इन्डिजिनस टेलिभिजन टाखावा सिमेको झाराला होवा ओको खारु इमो दुङ इमो जिम डाका छिला। ओको खारु इमो दुङ इमो जिम शुक्रबार नामनुङमा चाहिँ 7:30 बजे नाका 8 बजेसम्म इन्डिजिनस टेलिभिजन नाका खसा टाबानी आसिके। ओको खारु इमो दुङ इमो जिम आल्छी खुइनी टोडासम्म बैमा पाफ्लुडुङ आसेके चौदण्डीगढी नगरपालिका छेमसाङ त्रियुगा नगरपालिका। ओको हाकारा नगरपालिकावा चाहिँ ओको खारु खुइनी टोडासम्म बैमा खा फ्लोडा आसा चेके। ओको खारुडा का चामलिङ रोडुङची टापोची बुइडु चनो खुचिमो जिमची खुइनी टोडा बैडुङ आस इमो झारा चामलिङची म खारु खुइनी टोडासम्म चापैलो छैडलो आटायवा चेकेलो खुइनी टोडा बैडु आसके। आलेको ओको खारुडाको टापो ये नेपाल पत्रकार महासंघ उदयपुरडाको पुर्व अध्यक्ष महेश्‍वर चाम्लिङ। खु डोसुम्चा पत्रकारिता डावाङा इटो चामलिङ रोडुङ छा डोसुम्चा पत्रकारिता डावा पत्रकारिता डावा नाका डोस्को डोस्को खारुमु चान्यो चाइसे डोस्को जिम चित्रे चाहिँ चिको खु आले ओको खारुडा डुम्मैमालाई बुइडुङ्गे आले ओको खारुडाको डुम्यासे आलेको ओको खारुडाको टापै महेश्‍वर चाम्लिङ। इन्डिजिनस टेलिभिजनमा ओको खारु इमो दुङ इमो जिमडा खुनिला होवा।
धन्यवाद हो।
खुइनी पत्रकारिता काम आसिमे आल्से उदयपुर जिल्ला नाका खुइनी ओको पत्रकारिता चाहिँ जेम डुङ जेम साल नाका चाहिँ खुइनी टावाइ पत्रकारिता।
ओकन नानी केबातिर रापा रापा रियसो हैन, रापा रापा जिम डुङ केबा खाटा जिरा। पहिले चाहिँ 53 नाका पहिले भित्ते पत्रिका लैसुङको, सुम्निमा पाक्षिक भित्ते पत्रिका लैसुङको गाउँ विकास समिति जाँतेको प्राङ उसमा भित्ताडा हैन 7 टाउडा डट पेनमा छापडुङ्नु टाँसामा डुङको हैन, भित्ताभरि टाँस्नुको
भित्ते पत्रिका नाका चाहिँ सूचित गाई गाउँ हो
होइन, जाँते गाउँ विकास समितिको भित्ताडा जे सूचना पार्टी जस्तो हुन्छ नि, त्यो भित्तामा चाहिँ 7 टाउमा प्रत्येक 15-15 दिनमा सुम्निमा पाक्षिक भित्ते पत्रिका भनेर, सुम्निमा पाक्षिक भित्ते पत्रिका भनेर लेखेर हैन, विविध विविध समाचार, ब्रेकिङ समाचार अनि कविता, कथा, चुटकिला, राजनीतिक हरेक खालको समाचार समेटेर 15-15 दिनमा सुम्निमा पाक्षिक भित्ते पत्रिका नाम गरेको भित्ते पत्रिका नाम गरेको पत्रिका चाहिँ टाँसिँदै सुरु गरेको पत्रकारितामा हैन।
जनाका चाहिँ
त्यसपछि त्यो लगभग लगभग 7 महिना 8 महिना त्यो होला, 37 अङ्कसम्म निकालेपछि त्यसपछि गाईघाटतिर आउने जाने क्रम सुरु भयो। गाई ढासुङसँग त्यो बेलाका वडा चित्रुङको 54 साल वडा चित्रुङपछि गाई इमा काम पऱ्यो होइन। उखिन्जिउगा त्यो बेला टङ्केला साप्ताहिक लैमा ठाला मैले भन्दा गाईघाट नाका अनि टङ्केला साप्ताहिक समाचार ढानाका टुङमानाका सापमा ठाला मैले त्यहाँका आँगा यात्रा पत्रकारितामा यात्रा सुरु भएको हो। त्यहाँका डोसी 56 सालडा राष्ट्रिय समाचार समिति प्रतिनिधि जिल्ला प्रतिनिधि भएर काम थालेपछि 58 साल नाका पुष्टि साप्ताहिक नाका कार्यकारी सम्पादक भएर काम सुरु गरियो।
कार्यकारी चाहिँ
कार्यकारी सम्पादक भएर काम गरियो। त्यहाँका पुष्टि साप्ताहिक 58, 59, 60 2 वर्षपछि त्यहाँका मासखर्क साप्ताहिक कहाँ आँगाउ सम्पादक कचौडा कहाँ प्रकाशक चिनाउनु त्यहाँका लैमा थालेको। मासखर्क साप्ताहिक निकाल्न थालेको 58, 68, 78 भने अब 77 भनेपछि 78मा 19 वर्ष पुरा भइसक्यो। आउँदो जेठ 13 गते मासखर्क साप्ताहिक प्रकाशन गरेको ठ्याक्कै 20 वर्ष पुग्छ। भनेपछि 2 दशक भनेको लामो डुङ्गा थियो, लामो लामो इतिहास हो भन्ने बुझ्नुपर्छ।
खुइनीको 2 दशकभन्दा लामो यात्रा होइन, अब भित्ते पत्रिका नाका सुरु भएको दुई दशकभन्दा लामो यात्रा। खुइनी पत्रकारिता चाहिँ डोसुम्चा टावाइ डोसुम्चा सोलाई टाहा कसैलाई प्रभावित यात्रा खुइनी के कुनाका लिँदा चाहिँ पत्रकारिता टावाइ।
कहाँ कस्तो भने अलिकति छाछामानाका इनोभेटिभ, अलिकति सङ्घर्षशील, अलिकति नयाँ नयाँ कुराहरू गर्नुपर्छ भन्ने मान्यता राख्थेँ।
छाचामा नाका कसको कसको दोस्रो सुइदी मिमेपा चाहिँ इनु केबा कह मैदिने होइन। अनि मिनाचिया धेरै केबा पाखाइए दोस्रो दोस्रो गाडिएपा चाहिँ समाजमा लागि अलिकति जाति काम चिरे नयाँ नयाँ काम चिरे नि ठुलो त्यसको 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 चाहिँ तिम मुमा चाहिँ आस्खा लागेको चाहिँ छाचामा नाका हो। अनि आनु चाहिँ के भन्दा के भए मिनाचिया पाइने भन्ने छुट्टै सोचाइ। अनि इनोभेसन अलिकति मान्छेमा इनोभेटिभ हुनुपर्छ, सृजनशीलता हुनुपर्छ, अनि अलिक नयाँ नयाँ काम गर्नुपर्छ र विद्यमान सामाजिक विकृति विसङ्गति विरुद्धमा चाहिँ लड्नुपर्छ भन्ने मान्यता पारिवारिक वातावरणबाट नै पाएको शिक्षा हो त्यो होइन। अनि त्यसले गर्दा त्यसलाई चाहिँ फलो गर्दै लाने क्रममा पत्रकारिताको एउटा इमर्ज देखेँ क्या मैले अलिकति। त्यसमा चाहिँ कस्तो भने पत्रकारितामा चाहिँ एउटा शक्ति छ, त्यो शक्तिले चाहिँ मान्छेलाई समाजलाई राम्रो बनाउनेतिर नयाँ नयाँ कुरा इन्भेन्ट गर्नेतिर होइन, अलिकति इनोभेसन गर्ने, अलिक सृजनशीलता दिने र समाज रूपान्तरण गर्न सकिन्छ, नयाँ कुरा ल्याउन सकिन्छ भन्ने बुझेको।
टोडा चाहिँ पत्रकारिता गाउँ टाचेको समाज रूपान्तरण नाका आफ्नो आङा आनु झारा टोडा छुडेरुमा चाहिँ पत्रकारिता बाहेक अरू पनि विकल्प यहाँको होला नि त।
अरू यहाँको अरू पनि यहाँको त्यो कस्तो भने एक खालको संयोग पनि हो। छाचामानाका त्यस्तो जुन एक खालको स्वभाव थियो, त्यो स्वभावजन्य विषयलाई चाहिँ पछ्याउँदै जाने क्रममा राजनीतिमा ठ्याक्कै हाम फालियो होइन। राजनीतिमा हाम फाल्दाखेरि चुनाव ठ्याक्कै त्यतिखेर जनयुद्ध सुरु भयो, जनयुद्ध सुरु भइरहेको थियो। 54 सालमा वडा चाहिँ हुँदाखेरि पत्रकारिता क्षेत्रमा हल्का मात्रै लागिरहेको, भित्ते पत्रिकामा मात्रै थियो। 56 सालदेखि अब जनयुद्ध बढ्दै गयो, समाजमा त्यस्तै खालको ध्वंस विध्वंस, बम फटाउने यताउता मान्छे भाटे कारबाही लगायत विविध क्रियाकलाप हुन थाल्यो होइन।
दोस्रो
त्यसपछि चाहिँ कस्तो लाग्यो भने अब राजनीति पनि अलिकति सेलाउँदै सेलाउँदै गयो कि संसदीय मोर्चाको राजनीति सेलाउँदै गएपछि डाँडाडुङ बढ्दै गयो। चुनाव पात्रिन है, 59 सालमा चुनाव हुनुपर्ने, 59 सालको चुनाव पात्रिन, चुनाव पात्रिनपछि कहाँ राजनीति गर्दा पनि ठ्याक्कै डाइभर्ट हुने पत्रकारिता। त्यतिखेरसम्म चाहिँ पत्रकारिता आँगा एउटा प्लस पोइन्टको लागि राजनीतिमा प्लस पोइन्ट होस् र समाज रूपान्तरण गर्नलाई चाहिँ प्लस पोइन्टको काम गर्छ भन्ने थियो। जब 59 सालमा चुनाव नभएपछि माओवादी द्वन्द्व चर्कँदै गएपछि 59 सालमा चुनाव नभएपछि चाहिँ किनकन चुनाव पात्रिनपछि के गर्नु भएको अनि यसैलाई पेसा बनाइयो। यो चाहिँ एक पत्रकारितालाई चाहिँ जानी जानी भन्दा पनि यो फर्चुनेटली भनौँ न, यसलाई मैले फर्चुनेटली भन्छु, भाग्यवश नै भन्छु कहाँ होइन, यसलाई संयोगवश पनि भनौँ, भाग्यवश पनि भनौँ, अथवा मैले चाहेअनुसार पनि स्वभावले पनि मागेको, मेरो नेचरले क्याच उ गरेको, मेल खाएको केमिस्ट्री मिलेको भनौँ न होइन, त्यो तरिकाले चाहिँ ठ्याक्कै पत्रकारितालाई पेसाको रूपमा परिणत गरियो।
पत्रकारिता अनि कुनै पत्रकारितालाई पेसाको रूपमा परिवर्तन ताबेमा चुली कुनै पत्रकारिता अखानी एकाडेमिक क्षेत्र पढ्वा पनि टाजेको कुनै चुइसिन्छ चुइसिन्छ पत्रकारिता
होइन, परवालुङ्गा आइए सेकेन्ड आइए फर्स्ट इयर 4 महिना मात्रै परवालुङको कोको डाहाटा काठमाडौँ परवालुङको कोको डाहाटा खिम्ला टुङ्गा हेमा खिम्ला युङ्गा ठुङ भित्ते पत्रिका सुरु गरियो। केही न केही गर्नुपर्छ भन्ने तरिकाले भित्ते पत्रिका सुरु गरियो।
जस्तो अको जिल्लाका पत्रिका चिक्न पत्रिका चाहिँ अरू पत्रिका पालेसाको पो होइन
त्यसपछि पाइनाको टुङ्गा वडा पाइन वडा गायडा इटो पत्रिका यहाँको होइन, इटो मात्रै यहाँको पत्रिका लिन आँसुको पत्रिका टङ्केला साप्ताहिक आसेर नि त त्यो यहाँको टुङ्गमा त्यो भित्ते पत्रिका लैछौँ। केनाका वडा चाहिँ पछि डिब्डुङ ढासिङमा केनाका पत्रकारिता र जुन पत्रकारितालाई मूल विषय बनाएर लाग्न थालेपछि केनाका पढाइ झन् चाहिने रहेछ भन्ने कुरा बुझ्यो नि त।
त्यसलाई पत्रकारिता
केनाका पढ्नु फेरि लगभग 6 वर्षपछि विश्रामपछि फेरि पढाउन थाल्यो।
पत्रकारितालाई फेरि पढ्न थाल्नु। अनि असुन्चा पत्रकारिता सट्टा बनिपा पहिलो हिमो पाक्षिक विद्या पत्रिका सुन्नेमा चोरा चाहिँ जसको झारा नेपाली नाकाउ
जम्मा नेपाली छाप्नुको नेपाली इलानाका पिछाना छाप्नु कहिलेकाहीँ होइन, कविता चाहिँ नहौ खालि नेपाली नाका लिउला नाका छाप्नु
इला नाका चाहिँ अनि कुइमो अको आधिकारिकता 20 वर्ष का चुबन्दा के भए त्यो मात्रा तिमी पत्रकारिता टाको चोन्न चिको दिनाका आलेको ढुकसम्म टाबा निम्बा इला नाका अन्य पत्रिकाका कुइनी लेख रचना चाहिँ टाबेसिन्छ।
मिले गाँसो सम्म। यो कस्तो भने यो चाहिँ दुःख लाग्दो कुरा चाहिँ इमो इजिखा बानी उसको जिम प्लिसिएपा यिमेपा लैसिमेपा जिम लैसिमेपा पनि इजिखा बानी कहिले जिम नो नसिए छैन नि कहीँ रोदुङ पिछाना रोदुङ मात्रै होइन, कोही जनजाति आदिवासी राक्कामा पछि डोसी होइन डोसी इबुची खेमातिर कोही पासे जिमे पनि छैमातिर भन्ने खालको प्रेरणा दिने मिनाची पनि पाएन कहिले। किनभने कोक्पा पापाची होइन, कोक्पा पापाची पुस्तौँ नाका खुची खालि खैपामा रिङपा साम्पाची भनौँ न, राज्यमा भनौँ न, राज्यमा दास मात्रै भएर नोकर चाकरको रूपमा पछि दिन बिताउँदै आउनुभयो होइन। त्यो पुस्ता त यति धेरै पुस्ता बितेछ कि हाम्रो पुस्ता पनि क्र्याप्पै समातेको छ क्या त्यसले। त्यो दासी मनोवृत्ति भन्छ यसमा नेपालीलाई होइन। दासी मनोवृत्ति यस्तो छ, यो दासी मनोवृत्तिले गर्दा तपाईँ हामी आफ्नो बारेमा के हो, आफ्नो पहिचान के हो, मेरो क्षमता कति छ, म कति जान्दछु, म कहाँ गएर कसरी प्रस्तुत हुनुपर्छ, के प्रस्तुत हुँदाखेरि के उपलब्धि हुन्छ, राज्य के हो, राज्यको नीति नियमहरू के के हुन् भन्ने विषयमा हामी हाम्रो समुदाय कै इमो सुङसी राक्काउ डोसी दुःखलाग्दो विषय हो। ओकन डोसी ओसिमसा इमो इलापले मात्रै खैनी ओसिमसा काले ओसको अन्तर्गत टारेको मासुमके होइन तिकोना ओस आल्सेन छैमको तिको आल्से तिको पनि डोसुमसा छैम भने माओवादी जनयुद्धरा जुन पहिचानको कुरा अगाडि भयो नि, पहिचानमा जिम्सी आएपछि चेनाका पहिचान भनेको यो हो, ओमो ओसेउङ्गलमा पर्ने छै, ओसेउसँग लिप यो बुसी खाती यसमा भर्खर न छैन होइन, छैन भने भर्खरै किन एप्लिकेसनमा सुरु स्टेज आइए गई, यानि कि भर्खर आसो उडान भर्नुभन्दा अगाडि इन्जिन तताउनु पर्ने कुरा हुन्छ नि, अथवा दौड्नुभन्दा अगाडि वार्मअप हुन्छ नि, वार्मअप, त्यो वार्मअपको काम भर्खर सुरुवात भएको छ, अनुसार डोसिए भन्ने कुरा हो। असो वार्मअप गरेपछि अनेक जिउ तातेपछि त्यसपछि मात्रै खेलको लागि तयार हुने हो नि त। उडान भर्नुभन्दा अगाडि इन्जिन तताएपछि निकै बेर तताएपछि मात्रै उडान भर्ने हो नि त, गियर हाल्ने हो नि त। त्यस्तो अवस्थामा कोही हिँडे यो एक खालको दुःखलाग्दो कुरा हो। तर माओवादी जनयुद्ध पछाडि जे होस् पहिचानको विषयमा धेरै कुराहरू अगाडि बढ्यो, यसलाई एक्सर्साइज पनि गर्ने काम पनि भयो। अहिले एप्लिकेसनको लागि चाहिँ तयारी हुँदैछ। मलाई त्यो खुसी लागेको छ, तपाईँले यो गर्नुभएको छ, मैले यो मौका पाउँदाखेरि।
खैनी जनयुद्ध कालनाका पत्रकारिता पेसा सटाबारी साथी पनि टुराना खाटा आल्से देशमा टुरा सङ्घीयता र खैमामा सङ्घीय संरचना अनुसार देश खाटा संरचना अनुसार खाट ज्याल्से झाडा न्यासी चिस्पाको डुङनाका आल्सीको डुङसम्म खाट सटाबारी पत्रकारिता सटाबारी चुनौती चाहिँ जेम्मा यहाँ अनि चुनौती सँगसँगै अवसर पनि जेम्मा यहाँ छ जिको बेलानाका आलेसम्मका।
त्यो बेला अवसर यहाँको, चुनौती पनि यहाँको होइन, पाइना उमेर आल्से पनि हिँडे। तर कस्तो भने त्यो बेलाको एज फ्याक्टर चाहिँ फरक छ कि। त्यो बेला प्रविधि पाइनाको जस्तै ओसुम्सा खैनी कोही प्रिसी हाँसिए होइन, उसको पाइनाको त्यो बेला कहाँ पहिले जनधारणा साप्ताहिक जिल्ला नाका राष्ट्र प्रतिनिधि नाका जनधारणा साप्ताहिक उदयपुर प्रतिनिधि टिरुङको समाचार लामो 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 न छाप्नु छाप्नु तेनाका खामडा पाकुनु होइन, हुलाका नाका न एक महिना पनि केबा लाग्बालाको है, कुरियर पाक्नु कुरियर पाक्नु कुरियर नाका सिम लिएर छुरानु अनि तेनाका छापीबाला छापीबाला पाल्न पाछै भने होइन, पत्रिका सिम पाले यापछि त्यो पत्रिका याको त्यो तेनाका मात्रै समाचार छाप्ने छै छैन होइन। त्यो बेला त्यसको डुङ यहाँको त्यो डुङ्गो कस्तो भने एक खालको अल्छी मिनेपा अलिक रोमाञ्चित पनि छ नि, अलिक रोमाञ्चित पनि लाग्छ होइन। कस्तो भने अति इमर्जिङ के कस्तो भने इटो काँचीको जनधारणा सबभन्दा पहिले ओको वडा इटो हल यहाँको बाबारेनी हल यहाँको बाबारेनी हल चाहिँ कर कार्यालय नाका तालाबन्दी गरेर कर पाछेनीको पालो तालाबन्दी गरेर चाहिँ बन्द जिल्ला होइन। अनि त्यो उसको अरू हल चाहिँ पनि बन्द छ। अनि हलहरू ठप्प शीर्षकको इटो छाप्नु समाचार छाप्नु नि कहाँ छाप्नु त्यो आँगा जनधारणा छाप्दा राष्ट्रिय पत्रिका सबभन्दा पहिले ब्रेकिङ समाचार हो होइन। त्यो समाचार कहाँ छाप्नुको 15 दिन टाछुरा पत्रिका खाउपा कहाँ 3 हात फैलुङको 3 हात त्यो अनुसार आजकल आएको होइन। आजकल आएको वइन्चेलाई कहाँ खा चामाइरुन्छु कि आजकल आएन। अनि आल्से अब त्यो बेलाको डुङ यो तेनाका आल्सेको सूचना प्रविधियुक्त डुङ होइन, आल्सेन सूचना प्रविधियुक्त अब उसमा प्रिसियासी डाइरेक्ट प्रिसिया डाइरेक्ट अरू पक्षमा पाएको अनलाइन सिस्टम होइन। आल्सी खोनाका खोडा छुदिए है। अब त्यो बेलाको र वा बेलाको खामा पनि त्यो बेलाको छुट्टै मजा वा बेलाको छुट्टै मजा थियो। हाकारी मजा है फेरि मजा त तर मजा पाएन पनि चुनौती हेर्न पनि त्योलाई फेरि मजा मानेर राम्रो मानेर होइन एप्रिसिएटिभ उबाट हेर्नुपर्छ कि एङ्गलबाट हेर्नुपर्छ होइन। अनि जहिले पनि एटिच्युड चाहिँ राम्रो हुनुपर्छ, पोजिटिभ एटिच्युड भएर अगाडि बढ्यो भने यी खातिएन ह्यालोसम्म छुमा चापिएरुमा एउटा निष्कर्ष चाहिँ छ है। यो बिचको जुन एक खालको चुनौती यो अवसरहरूलाई क्यास गर्दै जाँदाखेरि कहाँ माओवादी द्वन्द्वकाल पनि चिप्छौँ रक्क चाहिसक्यो होइन। माओवादी चाहिँ सिमलेसम्म पाखेरुन्छौँ। हुन त पत्रकारिता क्षेत्रको विषयलाई लिएर होइन, अर्कै विषयलाई लिएर हो होइन। स्कुल अध्यक्ष क्षेत्रको त्यो जाति माविको अध्यक्ष क्षेत्रको बेला पुलिसको विषयलाई लिएर खुचिया जे किन पालेको होइन, खैपा जे चुक्री पोसी होइन, कालाई पाखेर सिमलेसम्म पाखेर हुन्छौँ। दुर्व्यवहार जे पामिछौँ न पनि कालाई पछि चाहिन्छौँ होइन। भर्खर बिहा मुङको काबाजु ख्रापा है राक्का चाहिसक्यो खिमला जम्मा किस्का पानिन होइन। चिलिका तर तेनाका दोषी 59 माघ 19 ज्ञानेन्द्र शासन सत्ता लिएपछि होइन शाही शासन सुरु भयो। त्यो बेला पुलिस चाहिँ आर्मी चाहिँ गाली पनि खाइयो होइन, झगडा पनि गरियो। त्यो त्यतिखेरको चुनौती अर्कै खालको सिडिओलाई सम्पादक बनाएर पत्रिका निकाल्ने काम पनि गरियो। कहाँ लैसुङको त्यो पुष्टि साप्ताहिक र पुष्टि साप्ताहिक पत्रिका लैसुङासुङको बुधबार निकालेको साप्ताहिक मङ्गलबार जम्मै समाचार लैमानो सिडिओलाई खुममा पर्थ्यो। सिडिओ खाउनु स्यो खाउनु अनि ओको ओको छाप्थ्यो, ओको छाप्थ्यो यहाँपछि चिको सेन्सर खुवा मुनु चेनाका पनि पत्रिका लैमान्छ छेउमा पनि कहाँ 2 महिना पत्रिका लैसुङ। जीवनमा खिकेको लेमेको झाडा खालको सिउरेको होटेको झाडा खालको अनुभव यहीँ काठोडा। तितो मिठा क्षणहरू सबै छन्, सबै मेरो लागि चाहिँ त्यो प्रेरणा पनि हो, मेरो लागि एक खालको सम्पत्ति पनि हो होइन। त्यो मेरो अनुभव आफैलाई रोमाञ्चित बनाउने अनुभव हो कि मलाई त्यो खुसी पनि लाग्छ।
अहानी जिम्मा चाहिँ अलिकति अहानी जिम इलापट्टि खोइदा आसी पनि तारी अघि चाहिँ ग्राफ नेपाल हाकारा पनि इला अलिकति इलानाका छामा चाहिँ सर्दिएन तारी ओको इला आल्से चाहिँ इम्सा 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 खाट्यासे के फोरमा सका इप्ट्याङासे नि हैन। कसै मिरे लिपा मिरा जे पाप्न सोचिन मिरे कसै मिरे राज्य सत्तावा चाहिँ एकल भाषा नीति खोजिन चाहिँ ओको इमो ला चाहिँ मासा खोजिसा खाट्यासे मिरे कामो विचार चाहिँ कसो टामेरे ओइटाको मुद्दा राज्य सत्तावा इटो ला जाति इटो राज्य सत्ता इटो भाषा नीति र खोजिन ओसोटाको को नीति पाउ पछि माइ खाचिन ओसो कुरा कसो टामेरे।
नाम चिको नुङ्ना चाहिँ जम्मा इमो इला मै निकास होइन थ्युम्सा इप्सा इप्सा खाटा भए। अनि अमी त्यो राज्य सत्ता छेउम्सा पहिलो कारण, दोस्रो कारण चाहिँ कै कै इमो इमो इला दिए इमो यानि होसुङ दिए रुमामा पाछै निम्ने पाछै दिम जम्मै लैलेर लाग्बारी यापा खिमको मिना लिङ्गुला प्लिसे कैजन इला प्लिमा पऱ्यो होइन। हुइपा खिमको मिना लिङ्गुला प्लिसे किताबले लिङ्गुलामा छाप्ने झारा होइन। प्रश्न उत्तर लिङ्गुला सो बेसी लिङ्गुला लेसे तिको प्रेमा रलामा लेसे होइन। तिको परीक्षा पास छिरे लोकसेवा तिको लैसे उम्नु तिको एसएलसी फर्स्ट डिभिजन पास भयो किनकि तिको नै मात्रै भन्ने तरिकाले परिवार नाका पनि एक खालको दबाब सिर्जना छिरा होइन। किनकि त्यो कारणले गर्दा पनि अब पहिलो कारण चाहिँ इमो इला लिपमा इपमाडा पहिलो कारण राज्य सत्ता, दोस्रो कारण सहायक कारण चाहिँ कै हो है।
आस ओको इमो इला पर्नु मलाई कनि रोसा लेबा चाहिँ परेन। अब राज्य सत्ता ओकोलाई जगे मलाई खाप्लो मात्रै पो कोही इको इको व्यक्तित्व मात्रै पो इमो कोही रोडुङ चाम्लिङ संघ संस्था ओको पहल चाहिँ अगाडि
आसो चाहिँ कै राज्य सत्तालाई त्यो दोष पमाइसे किनभने सूचीकृत 59 जनजाति मध्ये होइन कै रोदुङ पछि इबुसी हुइए अरू भन्दा कै इबुसी हिँडेको न अनि धेरै कै भन्दा धेरै नोसिरो पनि मिए त्यसको ब्याकवर्ड सोसाइटी चाहिँ मिए होइन कै चाहिँ अलिक पछि इबुसी हिँए। आसो इलालाई पढ्नुसम्मलाई राज्य सत्तामा आलसेना कम्तीमा कक्षा 5 सम्मको पाठ्यक्रममा तयार मुको हेन छोडो हरेक जात जातिले कक्षा 5 सम्मको पाठ्यक्रममा चाहिँ अथवा आधारभूत क्लाससम्म कक्षासम्म आधारभूत भन्छ होइन। कक्षा 5 भन्नेलाई पनि आधारभूत मानेको छ, खास गरी 8 सम्म हुनुपर्ने हो होइन। त्यो आधारभूतको कक्षा 5 सम्मको लागि चाहिँ पाठ्यक्रम तयार गरेर आफै पाठ्यक्रम बनाएर एप्लाई गर भनेर भनेको छ। र सँगसँगै राज्य सत्तामा साबुनमा पनि पिछान्ना के बाना नै पिछान्ना पिछान्ना पाइदिएपछि होइन। तर त्यो नो पनि कोही मुमा मिछा भाँचिमे आसुजीको कोही ओको कुप मात्रै ओ खुचिया मिप्लिसीको भाका कुप मानु खै इबुसी खै मात्रै नो तर 5 सम्म मात्रै नाका इसे 10 सम्म मात्रै होइन। त्यो नाका ढानीको कोर्स पनि आसु डेभलप मानु खै मात्रै नो कै हो इबुसी पाँच बनाऊ इला परमुसम्म पाछाप्ने भन्ने आँगा चाहिँ निष्कर्ष
चानेको उनीहरूको जिम्मा साँच्चीको ओको खारुमा डुङ डुङ मात्रा खेमा व्यस्त डुङ्गा पनि ओलासम्म टाबानी किम किकुन्डाको जिउ ओलासम्म डुङ्गा पनि डुङ्गा केबा केबा खारु आप्छु।
हो। नानी राक्का चान्याको जिम प्लिस्यासीको होइन। अब खेमोको खारु पनि मजाको खारु अब ओकोलाई आजै पढ्नु खैरानी होइन आँगा शुभकामना। अनि इमो दिम पढुमालाई इमो इला पढुमालाई इमो सुङसिला पढुमालाई खै इबुसी खैमालाई यो कार्यक्रम अलिकति महत्त्वपूर्ण अलिकति सार्थक र उपलब्धिमूलक मुसा खैरानी आँगा शुभकामना हो।
आलेको ओको खारुडाको टापो यहाँको महेश्‍वर चाम्लिङ खुवा चाहिँ खु मम्बुलिमडा डोसुम्चा पत्रकारिता र वाङा डुस्को डुस्को पत्रिका डा खारुमु डुसुम्चा खारुमु अनि जेम्न चान्यो चाइसे छेचिको झारा जिम्से डुम्मासाको ओको खारुमा डुङ्गुरु मान्द्रान कारा मान्छे बेला टोराकै ओको खारु हुइनी टोरासम्म बोइमा पाफ्लो डुचुङको त्रियुगा नगरपालिका छेमसा चौदण्डीगढी नगरपालिकालाई पनि केबा केबा आप्छुवारुङसा काछेला पनि रासो चाहिँ हौवा इन्डिजिनस टेलिभिजन खागाङासानी।